यस्तो गरेर यसरी यसरी हालौँ जस्तो भयो। आफ्नै करेसा बारीमा फलेको धनियाँसँगै, धनियाँ के भन्छ यसलाई, लो बजेट मासु पनि थियो, मस्यौरा हाल्छ भने बिर्सेछु। आफ्नै छिमेकीको कुखुराले दिएको अर्ग्यानिक अन्डासँगै र आफ्नै पैसाले किनेको नुडल्स मिक्स गरेर यसलाई स्वाद चाहियो रे। सकेला नि भनेको यार ठुलो मम्मी।
देख्नेको पिरो हुन्छ हुँदो रहेछ।
एउटा करेन्ट एन्ड then गजबको पिरो। यो चाहिँ आफ्नै करेस्ता बारीमा फलेको अर्ग्यानिक खाना जाँदैछु म। हेलो एन्ड नमस्ते, welcome back to my channel Appeal Vishwakarma. आज चाहिँ म मेरो थर्ड मुकब्याङ गर्न जाँदैछु, तर मैले भिडियो पोस्ट गरेको चाहिँ यो मेरो फर्स्ट मुकब्याङ हुनेछ। सो किनकि म यो आजै पोस्ट हानिदिनेवाला छु। सो होप ल आज चाहिँ म मुकब्याङ गर्न जाँदैछु। जो जसले भिडियोमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सजेसनको लागि कमेन्ट गर्नुहोला र मेरो पार्ट 1 हेर्नुभएको छैन भने चाहिँ पार्ट 1 पनि हेर्नुहोला। यो चाहिँ मेरो पार्ट 2 हो, पार्ट 2 हो। सो लिङ्क लास्टमा पनि राख्दैछु एन्ड then तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब चाहिँ म खान्छु, मलाई वाइल्ड भोक लागिसक्यो। एन्ड it's mid day है। यस्तो गरेर यसरी यसरी हालौँ जस्तो भयो। कस्तो गाह्रो गरी गरी भिडियो बनाउनु पऱ्यो। मसँग लो बजेट मासु पनि थियो, मस्यौरा हाल्छ भने बिर्सेछु। एन्ड then मैले चाहिँ के के हालेको छु भन्दाखेरि भन्दा प्याज, अन्डा, बास त्यति। एन्ड then अरू एक्स्ट्रा मिठास चाहिँ के के हालेको छु भन्ने कुरामा चाहिँ पार्ट 1 हेर्नु होला। त्यो भएर मैले के बनाएको, के के बनाएँ भन्ने कुरा मैले भनेन। तपाईँ हेर्नुभयो भने कमेन्ट गर्ने मान्छेले एउटा न केही न केही चाहिँ भन्छ, यस्तो पो बनाएर रहेछ भनेर चाहिँ भन्ला। तर आफूले भ्याएसम्म गर्ने हो र खानेसम्म। यो चाहिँ मैले मेरो सेकेन्ड मुकब्याङबाट चाहिँ थाहा पाएको कि धेरै गर्ने चाहिँ रहन्छ, खाइदिन्छु भनेर जोसिएर क्या खत्रै धेरै बनाउनु चाहिँ रहन्छ। त्यो भिडियो पनि म हाल्छु। त्यस्तै त्यस्तै भइरहेको त्यो भिडियो हाल्नलाई। त्यो भिडियो हाल्यो भने देख्नुहुन्छ मैले कति धेरै भएको थियो नि। एन्ड then मैले यो दिउँसो बनाएको नि त, सो मैले पछाडिको झ्याल ढोका सब बन्द गरेर बनाइरहेको छु। अनि मिलाउँदा यताउति गर्दा चाहिँ लास्ट लफडा हुँदो रहेछ। सेटअप बनाएर राख्यो भने चाहिँ ठिक, नबनाइकन पछि बनाउँदै गयो, पकाउँदै गयो, बनाउँदै गयो भने चाहिँ गाह्रो हुँदो रहेछ।
I hope मलाई डिस्टर्बेन्स नहोस् कसैबाट। अघि त पुरा कपिराइट लाउँछ कि जस्तो लाग्यो, बाहिर गीतहरू बजाइदिएन, अब त लाउँदैन। आफ्नै करेसा बारीमा फलेको प्याज, आफ्नै करेसा बारीमा फलेको बन्दासँगै आफ्नै करेसा बारीमा फलेको धनियाँसँगै, धनियाँ के भन्छ यसलाई, धनियाँ पतना होइन, धनियाँ हो। आफ्नै छिमेकीको कुखुराले दिएको अर्ग्यानिक अन्डासँगै सबैलाई मिक्स गरेर आफ्नै पैसाले किनेर लिएर आएको नुडल्ससँगै नुडल्समा परेको अर्ग्यानिक केराउसँगै चेन्ज गरौँ ल। मैले चाहिँ ड्राई बनाएन, हल्का हल्का झोल झोल टाइपको बनाएँ। अन्त नि मलाई यस्तो कुक भएको मन पर्थेन, काँचो काँचो मन पर्थ्यो, तर पुरै कुक भइसक्यो। I think मैले ब्याक क्यामेरा गरेर खिच्छु, मेरो यो माथिको त देखेकै छैन होला। यो पनि मैले यस्तो तरिकाले अड्डाएको छु कि ऐना नआएर अड्डाएको छु, ऐनामा देख्नुभयो होला कसरी क्यामेरा अड्डाएको छु भन्ने। अनि हेर्न पऱ्यो भने चाहिँ यस्तो गरेर यसरी हेर्ने हो। अनि त्यो तल यस्तो ढलेको छ नि त, यसलाई उठाउनको लागि ऐना राखेको छु। कम त गाह्रो रहेछ भिडियो बनाउन, सेटअप त्यही भएर हुनुपर्छ। मैले त खास मुकब्याङ भिडियो होइन नि त, सो त्यही भएर चाहिँ unplanned, low budget, interested। अनि मैले यो हल्का यस्तो झोलझोल किन बनाएको भन्दाखेरि यसले पिरोहरू हुन्छ नि हल्का काट्छ क्या, तल कसरी थिग्रिएर बस्छ है। आफ्नै करेसा बारीमा फलेको प्याज, बन्दा, धनियाँ र आफ्नै छिमेकीको कुखुराले दिएको अन्डा र आफ्नै पैसाले किनेको नुडल्स मिक्स गरेर पर्फेक्ट। सिकान्ने आयो। टिस्यु लिएर बस्नुपर्ने रहेछ। उठ्न नमिलेको है, सकिन लागिसक्यो। अनि मेरो फर्स्ट मुकब्याङ चाहिँ बहिनीहरूसँग भात खुवाइ थियो, भात ढिँडो। त्यो चाहिँ अहिले एकदम नोइज, एकदम डिस्टर्बेन्स भयो, त्यही भएर मैले त्यो हालेको थिएन। सेकेन्ड मुकब्याङ चाहिँ मेरो ठिकै थियो, तर केही पनि गरेको छैन, किनकि त्यो मैले गोप्रोबाट खिचेको थिएँ, गोप्रोबाट सारेर यताउति गर्दाखेरि झ्याउ भयो। यो चाहिँ मैले मोबाइलबाट खिचेको छु, यो चाहिँ हालिहाल्छु। एन्ड then मैले मेरो मेन भिडियो चाहिँ मैले फ्राइडे बाहेक चाहिँ अरू हाल्दैन। आज चाहिँ के हो भन्दाखेरि आज मेबी वेडनेसडे हो क्या, थर्सडे फ्राइडे, पर्सि चाहिँ यो बल्ल भिडियो आउट हुन्छ। किनकि मैले फ्राइडे 8 बजे, एकदम सार्प 8 बजे यो भिडियो हाल्ने, मेरो मेन भिडियो हाल्ने भनेको मैले एभ्री फ्राइडे 8 बजे। Then मैले चाहिँ मेरो युट्युबमा चाहिँ एकदम लामो ग्याप भएको छ। अब चाहिँ I hope म कन्टिन्युटी दिन्छु कि भन्ने छ। Let's see होइन कस्तो हुन्छ व्यस्तताले। ओके, यो चाहिँ सब पिरोहरू यस्तै रहन्छ कि। ओके, यति नै थियो मेरो मुकब्याङ। सो भिडियो मन परेदेखि लाइक गर्नुहोस्, मन नपरेदेखि अलिक किचकिचे यताउति केटी यताउति दायाँ बायाँ केही भयो भने चाहिँ सजेसनको लागि कमेन्ट गर्नुहोला र मन परेदेखि साथीलाई सेयर गर्नुहोला। एन्ड then subscribe गरेर साइडको बेल आइकन चाहिँ दबाउनु नबिर्सिनु होला। Hope you enjoy the video, keep watching, keep loving. जय नेपाल। चिल आउट, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, चिल हान्नुहोस्, खानुहोस्, एक्सर्साइज पनि गर्नुहोस्, सब गर्नुहोस्, तर खाना चाहिँ कन्ट्रोल गर्नुपर्छ।